चलाएको सधैँ त्यस्तै कहानी
ऊ पानी चाहिँ त्यही पानी हो डाइरेक्ट।
के
बाटो
कुन पट्टिबाट जग्मा
पानी हुन्छ।
यता राख्ने तल्लो डब्बामा हाल्नु सोडा। मम्मी आएर किनेको तेल हो यो।
त्यहाँबाट बुढा।
म त एकदम कम खान्छु नि त तेल। अहिले त बुवाले एकदम खान्छ। जस्तो त्यो मुटु रोग लागेकोलाई भनेको नि
यो तेल खानु
यो तेल पनि धेरै कम खानुपर्छ भन्ने हो नि त त्यसमा। नर्मल मान्छेले पनि त्यही हो खाना हेर्नुहोस्। अस्ति उ गर्दाखेरि भनिरहेको थिएँ कि त्यो काउन्सिलिङ गर्दाखेरि नर्मल मान्छेले खाना खानुपर्छ जस्तो तपाईँले खानुपर्छ होला। रोग लागिसकेपछि योभन्दा बढी नलागौँ भनेर खाने हो।
बुढा त धेरै तेल चाहिने हुने होला नि।
आज बिहान मात्र कति खर्च भयो हाम्रो? यो कति रुपियाँ दिदी? 40 रुपियाँको आधा केजी टमाटर, 100 रुपियाँको च्याउ आधा केजी, 50 रुपियाँको यो, अनि 180 रुपियाँको सोडा। कति भयो?
यसको
200, 370। अनि चामल त्यो बाहिर पानी 2000 कति जस्तो लाग्यो।
कुरो कहाँ पुग्नु?
यता हो, नेपालको छ। 1000 रुपियाँको चैत भयो आज। यस्तो छ काठमाडौंको बसाइ हाम्रो।
खालि
के के पकाउने अरे आज?
के पकाउने? च्याउ पकाउने, भात पकाउने, धुला तिल पकाउने।
धुला तिल?
हाम्रो पाडा भन्नुहुन्छ धुला तिल।
हो?
धुला तिल पकाउने भात। यता पनिर गएछ नगर्ने, पनिर पनि पायो।
अनि अस्ति ल्याएको त्यो 1 केजी आधा केजी त्यही उतै उतै बसेँ। बुवालाई हेर्न आएर रहिहाल्यो।
ललितो भयो भने त्यो अलिकति ठुलो भयो। गोरुमारा च्याउ हो, प्रायः यहाँ पनि नपाउँदो रहेछ।
के यस्तो च्याउ? कता
यो केमा
त्यो यता साइडमा त्यो त अहिले बनाएको च्याउ टमाटर।
स्याउ छुट्टै हो। 100 रुपियाँ चाहिँ राम्रो नै हो।
है।
कमला परायो।
यो तेल मैले यसो सेतो किन हुन्छ?
यो तेल अस्ति कुनै बेलामा राखेको होइन, त्यो भलुवा चुहिएर जम्मै लिसो जस्तो भयो।
यो तेल?
अँ भने सम्म लाग्छ।
छि, त्यसो भए यो तेल ठिक होइन क्या? के लिसो निस्ता गरे मैले?
त्यही त, म पनि पछि डराएको थियो, हामीले गर्नु बिगारेको हो, लिसो हो।
मैले भने त हो, तोरीको सिजनमा पनि म तोरी तेल किनेर राखेको पनि थिएँ।
अनि किन्नु पर्थ्यो।
मलाई त माथि
फुटुङले किनेको तेल हाम्रो कति ठाउँ।
त्यो भटमास र बोडी अनि तरकारी
मासु
लसुन।
मासुमा पनि केही नहाल्ने।
नहाल्ने।
कहाँ हो?
छोक्रो।
के गर्नु होला? गेडा के गर्नु?
त्यसलाई जालो भनेर त्यो बनाएर
अब यसलाई यसरी बुझ्यो।
त्यसपछि
गुन्द्रुक
पिन्की पिन्की ठुलै छ, सानो तिमीलाई ठगाउँछु म खोलै त्यो त डढे जस्तो भयो त त्यस्तो हुन्छ।
के
ए
बिहाको पाक्ला
मेरो त
सोनीको
उता त
हो छिटो गऱ्यो।
श्री श्री श्री
धुन लागेको खाना जस्तो हो।
पाछा छाडो के खाए? चटनी। यो के हो? भात। यो के हो? च्याउ। अब खान पर्यो।
मलाई मारेको खाना
के बनाउनु के छ
खाली पानी
कसको छ यसको भात? तरकारी।
यो चाहिँ टन्न नहाल्नु थप्नुहुन्छ तरकारी।
फेरि अब एकैले खाइहाल्नु एकैचोटि लक्कायो चटनी। म त यसरी गर्दा बनाएर खाइहाल्थेँ।
के हो चटनी हाल्नु?
यसमा हाल्नु।
दानाहरू जान्छ।
दाल